नेपाल प्रिमियर लिग एनपिएलमा अर्को एउटा रोमाञ्चक म्याच हेरियो। प्रतियोगिताको चौथो अनि आजको पहिलो खेलमा सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सलाई पराजित गर्दै अलराउन्डर दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्सले शानदार सुरुवात गरेको छ। सुदूरपश्चिमले विराटनगरलाई 90 रनले हराइदिएको छ। सुदूरपश्चिमबाट पाएको 183 रनको कीर्तिमानी लक्ष्यमा विराटनगर किङ्सले 92 मात्रै बनाउन सक्यो। विराटनगरलाई पाखा लगाउने क्रममा सुदूरपश्चिम रोयल्स जारी एनपिएलमा अहिलेसम्मकै सबैभन्दा ठुलो स्कोर खडा गर्ने टिम बनेको छ र उसको जित अहिलेसम्मको फराकिलो जित पनि हो। समर्थकले बाघ भनेर सम्बोधन गर्ने दिपेन्द्र सिंह ऐरी एनपिएलमा सबैभन्दा छिटो अर्धशतक पुरा गर्ने खेलाडी बनेका छन्। यसअघि हिजो कर्णाली याक्स विरुद्ध जनकपुर बोल्ट्सका कप्तान अनिल कुमार शाह अर्धशतक पुरा गर्ने पहिलो खेलाडी बनेका थिए। उनले 35 बलमा 52 रन जोडेका थिए, तर दिपेन्द्रले 23 बलमै 51 रन ठोकिदिए। उनी 24 बलमा 57 रन जोडेर not out रहे। दिपेन्द्रकै आक्रामक ब्याटिङमा सुदूरपश्चिमले विराटनगरलाई एनपिएलमा अहिलेसम्मकै ठुलो 183 रनको लक्ष्य दियो। एनपिएलमा योभन्दा अगाडि भएका 3 म्याचमा कुनै पनि टिमले विपक्षीलाई 150 रनको समेत चुनौती दिन सकेकै थिएनन्। तर सुदूरपश्चिम रोयल्सले 183 रनको विशाल लक्ष्य खडा गरिदियो। प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर किङ्सले 19 ओभरमा अल आउट हुँदै जनकपुरलाई 127 रनको लक्ष्य दिएको थियो। दोस्रो खेलमा काठमाडौँ गोर्खाजले चितवनलाई 112 रनको चुनौती दिएको थियो। हिजो भएको तेस्रो खेलमा कर्णाली याक्सले जनकपुर बोल्ट्स सामु 142 रनको लक्ष्य प्रस्तुत गरेको थियो र यो चौथो खेलमा सुदूरपश्चिमले 183 रनको लक्ष्य दियो। अर्को रोचक कुरा के भने यसअघि पहिला ब्याटिङ गरेका कुनै पनि टिमले जित्न सकेका थिएनन्। सुदूरपश्चिमले यसमा पनि बदलाव ल्याइदियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमका खेलाडीको आक्रामक ब्याटिङ सामु विराटनगरका बलरको कुनै जोर चलेन। सुदूरपश्चिमबाट पाएको 183 रनको चुनौती विराटनगरका लागि फलामको चिउरा जस्तै बनेको देखियो। विराटनगरको ब्याड लक वा सुदूरपश्चिमको धारिलो दबाब जे भने पनि भनौँ, तर जवाफी ब्याटिङ झुर हुँदा विराटनगर सुरुदेखि नै धर्मराएको थियो। आजको खेलमा दिपेन्द्र सिंह ऐरीले फेरि आफूलाई अब्बल साबित गरिदिएका छन्। उनकै आक्रामक ब्याटिङमा सुदूरपश्चिम रोयल्स विराटनगर सामु विशाल लक्ष्य प्रस्तुत गर्न सफल रह्यो। अन्तिम दुई बलमा लगातार छक्का हानेर दिपेन्द्रले शानदार फिनिसिङ गरे। 19.5 ओभरमा प्रत्युष जीसीको बलमा बाउन्ड्री बाहिर फाल्दै उनले अर्धशतक पुरा गरेका थिए। 24 बलमा 3 चौका र 5 छक्काको मद्दतमा उनले 57 रन जोडे। दिपेन्द्र सिंह ऐरी विश्व क्रिकेटको इतिहासमा सर्वाधिक 9 बलमा अर्धशतक बनाउने खेलाडी पनि हुन्। उनले नेपालबाट 55 ओडिआई र 67 टी20 खेलेका छन्। 24 वर्ष दिपेन्द्र अलराउन्डरतर्फ विश्व क्रिकेट वरीयतामा दोस्रो स्थानमा छन्। आजको खेलमा दिपेन्द्रसँगै ब्रान्डनले 36, विनोद भण्डारीले 23, इशान पाण्डेले 21, सेफ जेबले 14, स्कटले 10 रनको योगदान गरे। आक्रामक ब्याटिङसँगै सुदूरपश्चिमले बलिङमा पनि जादु देखायो। विराटनगर विरुद्ध फराकिलो जित निकाल्ने क्रममा अविनाश बोहरा र स्कटले 3-3, ब्रान्डन, इशान पाण्डे र सेफ जेब 1-1 विकेट लिन सफल भए। यसमा अविनाश र स्कटले विपक्षीमाथि प्रेसर बनाएको देखियो। उनीहरूले महत्त्वपूर्ण विकेट लिएका थिए। विराटनगरका अनिल खरेलले 3, क्रिस सोल, इस्मत आलम र बसिर अहमदले 1-1 विकेट लिए। कप्तान सन्दीप लामिछानेको जादु भने आजको खेलमा पनि देखिएन। पछिल्लो खेलहरूमा सन्दीपको प्रदर्शन बिर्सन लायक देखिन्छ। यो तपाईँहरूले पनि हेर्नुभएको, मनन गर्नुभएको कुरा हुनसक्छ। आज उनले एक विकेट पनि लिन सकेनन्, त्यसमाथि धेरै रन दिएको देखियो। आशा गरौँ आगामी खेलमा उनलाई आफ्नो वास्तविक लयमा देख्न पाइनेछ। तर विराटनगरका लागि यो सुखद होइन कि उसले लगातार 2 म्याच हारिसकेको छ। यसअघि जनकपुर बोल्टसँग उसले म्याच हारेको थियो। आजको खेलमा विराटनगरका मुख्य 3 ब्याटर पावर प्लेमै आउट भए। पावर प्लेमा 3 विकेट गुमाउँदा विराटनगरले जम्मा 26 रन जोडेको थियो, जुन एनपिएलमा अहिलेसम्मकै कम स्कोर हो। जनकपुर विरुद्ध विराटनगरको हारलाई लज्जास्पद हुनबाट जोगाएका मार्टिन गप्टिल आज गोल्डन डकआउट भए। यसअघि उनले जनकपुर विरुद्ध अर्धशतक हानेका थिए। यसले विराटनगरको हौसला पक्कै कम गर्यो। निकोलस किर्तन 5 रन बनाएर आउट भए। बरु राजेश पुलामीले आउट हुनुअघि 15 रन जोडे। लोकेश बम पनि 2 रनमै आउट भए। बसिर अहमदले 24, क्रिस सोलले 10 र अनिल खरेलले 10 रन बनाए।
अरू कसैले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आजै हुने दोस्रो खेलमा चितवन राइनोज विरुद्ध पोखरा एभेन्जर्स मैदानमा छ। यसअघि हिजो आफ्नो पहिलो खेलमा चितवनले काठमाडौँलाई पराजित गरेको थियो। पोखराका लागि एनपिएलमा यो पहिलो म्याच हो। चितवनका कप्तान कुशल मल्ल हुन् भने पोखराका कप्तान कुशल भुर्तेल हुन्। भुर्तेल राष्ट्रिय टिमका ओपनर हुन् भने मल्ल अलराउन्डर हुन्। हुन त नेपालका धेरैजसो खेलाडीहरू अलराउन्डर नै छन्। पोखरा एभेन्जर्समा सागर ढकाल, आकाश चन्द, दिलीप नाथ पनि छन्। यस्तै किरण ठगुन्ना, नारायण जोशी, विपिन खत्री, सुमन गौतम, तीर्थराज दास, अमृत गुरुङ र दिनेश खरेल पोखरा एभेन्जर्समा च्याम्पियन बनाउने लक्ष्यका साथ मैदानमा हुनेछन्। पोखरामा अमेरिकाका एन्ड्रियस गोअस, नेदरल्यान्ड्सका बास डिलिट, वेस्ट इन्डिजका एन्डरसन फिलिप, इङ्ल्यान्डका म्याट क्रिप्सले, वेस्ट इन्डिजकै रेमन रेफर र स्कटल्यान्डका माइकल लिस्क विदेशी खेलाडीको रूपमा छन्। चितवन राइनोजका 4 विदेशी खेलाडीमा दक्षिण अफ्रिकाका मार्चन डिलाङ्गे, नामिबियाका जन निकोल, इङ्ल्यान्डका लुक बेन्सेस्टेन र अफगानिस्तानका हसन एइसाखिल देखिनेछन्। राइनोजका स्वदेशी खेलाडीमा रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेसवाकर, विपिन रावल, सन्तोष कार्की, दिपेश श्रेष्ठ, अमर सिंह रौतेला, दीपक बोहरा, रञ्जित कुमार र गौतम केसी छन्। अब एनपिएलको दोस्रो खेलको मजा लिन तयार हुनुहोस्। हामी त्यो खेल सकिने बित्तिकै फेरि त्यसको सटिक समीक्षा लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।